सबैजनामा नमस्कार। आज 2081 साल माघ महिनाको 1 गते र आज माघे संक्रान्ति रहेको छ। तराई भागमा, नेपालको तराई भागमा तिलको लड्डुको साथ सुरुवात गरिने आजको माघे संक्रान्ति र पहाड भागमा तरुल खाएर सुरुवात गर्ने आजको माघे संक्रान्तिमा स्मार्ट जीकेले इन्टरभ्यू, पोडकास्ट वा सरसँग र विशेष व्यक्तिहरूसँगको जानकारीको साथ भिडियोको रूपमा सुरुवात गर्दैछ स्मार्ट जीकेले यस नयाँ वर्षलाई मानेर माघ 1मा। र त्यसमा आजको पहिलो अतिथिको रूपमा मैले भित्राएको छु हाम्रो राजकुमार बस्नेत सर, जो इकोनोमिक्समा आफ्नो विद्वत्व प्राप्त गरिसक्नु भएको छ र अहिले पनि एउटा स्टुडेन्ट हुनुहुन्छ इकोनोमिक्सको। आजको दिनमा एमफिल कम्प्लिट गरेर बस्नु भएको छ। हिजोको दिनमा उहाँले विभिन्न ठाउँमा पढाएर प्रिन्सिपलको रूपमा वर्क गरेर युरोप जस्तो ठाउँमा बसेर आउनुभएको छ र यो वर्ष मात्र होइन कि 3 वर्षदेखि लगातार स्मार्ट जीकेमा नेपाल राष्ट्र ब्याङ्क लगायत अन्य सबै ब्याङ्कका अफिसर लेभलका कक्षाहरू पनि गर्दै आउनुभएको छ। र आजको यो पोडकास्टमा हामी ब्याङ्किङ क्षेत्रका इकोनोमिक्स कस्तो छ, विद्यार्थी कस्तो छन्, कस्तो चेन्जेसहरू आउनेवाला छ र विद्यार्थीले कसरी पढ्दा राम्रो हुन्छ भन्ने कुरामा बसेर आज गफ गर्नेछौँ। यो गफमा तपाईँहरू भिडियो अन्तिमसम्म हेर्नुहोला, च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। र म आफ्नो यस भिडियोमा आज सर्वप्रथम हाम्रो राजकुमार बस्नेत सरलाई स्वागत गर्न चाहन्छु र उहाँले सानो परिचय साथमा उहाँको सुरुवात गर्नेछु। राजकुमार सर नमस्कार,
नमस्कार सर,
हजुरको सानो परिचय दिनुहोस्।
धन्यवाद सर। म राजकुमार बस्नेत, मेरो जन्मघर चाहिँ भोजपुर हो। मैले भोजपुरबाटै +2 स्कुलिङ र ब्याचलर्स चाहिँ विराटनगरबाट गरेँ। त्यस पछाडि म त्यतिखेरै ब्याचलर्स गर्दै गर्दा एउटा स्कुलमा प्रिन्सिपलको रूपमा करिब 7 वर्ष मैले काम गरेँ र बाहिर जाने एउटा अवसर मिल्यो। त्यो बाहिर गइसके पछाडि बाहिर पनि मैले त्यस्तै म्यानेजमेन्ट र बेसिकल्ली ट्रेनिङसँग सम्बन्धित काम गरेँ। त्यहाँ करिब 3 वर्ष जति बसिसके पछाडि फेरि नेपाल आउने रहर जाग्यो। नेपालमा आएर पुनः मैले मास्टर्स डिग्री जोइन गरेँ र सँगै आफ्नो यो टिचिङ पेसालाई पनि अगाडि बढाउने निर्णय गरेँ र अहिले करिब 12 देखि 15 वर्ष यो टिचिङ पेसामै आबद्ध भएर काम गरिरहेको छु। र साथमा मैले रिसर्चमा पनि काम गर्ने गरेको छु। रिसर्चमा गभर्मेन्टका विभिन्न प्रोजेक्टहरू, कर्णाली प्रदेशका अनि सङ्घीय सरकारका प्रोजेक्टहरूमा पनि काम गरिसकेको छु र कतिपय प्राइभेट प्रोजेक्टमा पनि काम गरेको छु सर मैले। त्यो प्राइभेट प्रोजेक्टमा चाहिँ त्यसको फिजिबिलिटी स्टडी अन्तर्गतका विभिन्न प्रोजेक्टहरू रहेका छन्। साथै अब अघि भनिहाल्नुभयो स्मार्ट जीकेमा 3 वर्ष प्लस भयो, इकोनोमिक्स पार्ट चाहिँ मैले हेर्दै आएको छु र यसपालिको नयाँ भ्याकेन्सी पनि अब आउनेवाला छ, आरबिबी, एडिबिएल र एनबिएल, त्यसको लागि पनि हामी।
भ्याकेन्सी भन्दा पनि जुन साउन 1 गतेदेखि हामीले एउटा प्लानिङ गरेर एउटा म्यानेजमेन्टलाई बसाएर हामीले प्लान गरेका थियौँ नेपाल राष्ट्र ब्याङ्क अफिसर लेभलको जुन भेग सिलेबस छ, जुन लेन्दी सिलेबस छ, जुन 4वटा पेपरमा कम्तीमा 400 अङ्कको प्रश्नहरू सोधिन्छ, त्यस सिलेबसलाई चाहिँ साउन 1 गतेदेखि सुरुवात गरेर कार्तिकको अन्तिमसम्ममा विद्यार्थीलाई फुल फेजमा पढाउनेछौँ भनेर हामी सुरुवात गरौँ, जसको सम्पन्न पुसको परीक्षापछि हामीले सम्पन्न गरेर माघ 1 गतेदेखि नयाँ सुरु गर्दैछौँ। र यो 4-5 महिनाको अन्तरालमा तपाईँले पढाउँदाखेरि स्टुडेन्टको हावभाव कस्तो पाउनुभयो, उसले जो साउन 1 गतेदेखि जुन विद्यार्थी जोइन हुनुभयो उहाँले आफ्नो फिडब्याकसम्म कस्तो फिडब्याकहरू तपाईँले प्रोभाइड गर्नुभयो, त्यस सम्बन्धी केही खुल्याइदिनुहोस्।
सरको क्वेसन चाहिँ हाम्रो यो अघिल्लो वर्ष यो एनआरबीको क्लासको एउटा समीक्षा कस्तो रह्यो भन्ने गरौँ भन्ने जस्तो मैले बुझेँ। त्यसमा के रह्यो भने हामीले साउनदेखिको जुन क्लास गरेका थियौँ, क्लासमा हामीले क्वेसन एन्सर बेसिसमा क्लास गराउँछौँ भनेका थियौँ। विद्यार्थीहरूलाई टिचर फ्रेन्डली भएर उनीहरूको लाई कसरी कम्फोर्टेबल वेमा दिन सकिन्छ होइन, त्यो कोर्स कम्प्लिट गर्न सकिन्छ र नोट्स सँगसँगै उपलब्ध गराउन सकिन्छ, प्लस इङ्ग्लिस र नेपाली दुइटै माध्यममा। त्यो गराउने तर्खरमा हामी टिचर्स जति विद्यार्थीहरू खटेका थिए त्योभन्दा बढी टिचर्सहरू खटेर काम गऱ्यौँ र नभन्दै भनेकै समयमा सक्यौँ पनि। धेरै विद्यार्थीहरूबाट चाहिँ राम्रो रेस्पोन्स पनि आएको छ र धेरै साथीहरूले त अझ अर्को वर्ष पनि, यो वर्ष केही यसमा हामीले तयारी गऱ्यौँ, अर्को वर्ष अर्को ब्याङ्कको पनि तयारी गर्छौँ सर, हामीसँगै तपाईँबाटै क्लास लिन्छौँ भन्ने फिडब्याक पनि आएको छ। त्यसले हामी टिचर्सहरूलाई पनि धेरै खुसी दिँदो रहेछ। त्यो छ सर।
हामीले एउटा सानो साउने गतेदेखि सुरुवात गरेका थियौँ। पहिलो पटक, सम्भवतः यो विश्वमै पहिलो पटक होला, तर स्मार्ट जीके नेपालमा चाहिँ स्मार्ट जीकेले पहिलो पटक कपी लाइभ चेक गर्ने, विद्यार्थीले आफूले पठाउनु भएको होम असाइनमेन्टमा तपाईँहरूले सानो जानकारी गराउँ, स्मार्ट जीकेले हरेक दिन विद्यार्थीलाई होम असाइनमेन्ट प्रोभाइड गर्छ। त्यो होम असाइनमेन्टको कपी सरले चेक गर्नुहुन्छ र त्यसलाई हामीले यही साउनदेखि चाहिँ लाइभ कपी चेक सेसन पनि सुरुवात गरेका थियौँ। त्यसबाट हजुरले के के फिडब्याक पाउनुभयो?
ओके, सो यस सर, यो स्मार्ट जीकेले सम्भवतः नेपालमै पहिलो पटक यो लाइभ पेपर चेकिङ स्ट्राटेजी ल्याएको थियो र साँच्चै नै त्यसले विद्यार्थीहरूको राइटिङ स्किलमा पोजिटिभ इम्प्याक्ट ल्याएको छ। विद्यार्थीहरूबाटै त्यो कुरा सुन्नमा आएको छ। अब अहिलेको समयमा विद्यार्थीलाई जबरजस्ती पढाउने कुरा पेलेर मात्रै पनि हुँदैन, उनीहरूसँग राइटिङ स्किल हुनुपर्छ, जानेको कुरालाई पेपरमा उतार्न सक्ने हुनुपर्छ र एउटा आन्सर दिँदाखेरि नि एउटा सर्टेन स्ट्रक्चर अथवा मोडेलमा दिनुपर्ने हुन्छ। त्यो कुरा हामी सिकाउन सफल भयौँ। धेरै विद्यार्थीहरूको राइटिङ सुरुको अवस्था र उहाँहरूको लाई हामीले दिने गाइडलाइन्स प्रसारी प्रोसेस वाइज हेर्दै जाँदा पछि आएर उहाँहरूको सुरुको उहाँको आन्सर र धेरै समय पछाडिको उहाँको आन्सरलाई कम्पेरिजन गर्दाखेरि धेरै चेन्जेसहरू हामीले पायौँ। त्यो नै हाम्रो एउटा सफलता हो र त्यो गऱ्यौँ। अर्को हामीले सँगसँगै के चाहिँ गर्न सक्थ्यौँ भने फिजिकल्ली पनि पेपर विद्यार्थीहरूले ल्याउनु भयो भने हामी हेर्छौँ, हामी फिडब्याक दिन्छौँ भनेर भनेका थियौँ। तर अनलाइन क्लास गराउँदै गर्दाखेरि कतिपय साथीहरू काठमाडौँ भ्यालीभन्दा बाहिर बस्नुहुन्छ, उहाँहरूलाई सबैलाई चाहिँ समेट्न सकेनौँ। अब समय त्यो पनि समेट्ने आएको छ, त्यसको लागि हामी वर्कआउट गर्छौँ।
एउटा कुरा मैले यो कपी चेक गर्दाखेरि विभिन्न सरहरूको कपी चेक गर्ने लाइभ सेसनहरू पनि हेरेको थिएँ। त्यसमा चाहिँ विद्यार्थीहरूले कपी पठाउँदाखेरि समस्याहरू देख्नुभयो, जुन तपाईँले गल्ती कहाँ गर्नुभएको छ वा लेखाइमा आफ्नो कन्टेन्ट पुर्याउनु भएको छैन। त्यो सेसनमा मैले के देख्दै थिएँ भने केही विद्यार्थीले क्वेसनभन्दा डिफ्रेन्ट लेख्दै थिए, मिन्स क्वेसनले के सोधिरहेको छ नबुझिकन आफ्नो प्याटर्नलाई नै फरक किसिमले लेखिरहेका थिए। त्यसमा चाहिँ तपाईँले सुधार ल्याउन लागि आउने सेसन जुन माघ 1 गतेदेखि हामी सुरु गर्दैछौँ आजबाट, त्यसको लागि सुधारहरू केही सोच्नु भएको छ, कसरी सुधार ल्याउने?
हजुर, अभियसली आजबाट हाम्रा क्लासेसहरू स्टार्ट हुँदैछन् अफिसर लेभलको लागि। अब यो वर्ष हामीले पृथक र अझ विद्यार्थीहरूलाई सहज हुने तरिकाले काम गर्दैछौँ, प्लान गरिसकेका छौँ र आजबाटै कार्यान्वयन हुँदैछ। यसपालि चाहिँ फरक हामीले के दिन खोजेका छौँ भने अब युनिट वाइज जानुपर्छ भन्ने कुरामा एउटा युनिट वाइज फोकस हुन्छ। युनिट वाइज युनिटबाट उनीहरूले के के पढ्नुपर्छ भनेर उनीहरूलाई जानकारी गराइन्छ। त्यसपछि त्यो पढिसकेपछि उनीहरूले त्यो युनिटबाट के के सिक्नुपर्छ भन्ने कुराको जानकारी गराइन्छ। अनि यो यो क्वेसन्स आउँछ है, पोटेन्सियल क्वेसन्सहरू भन्ने कुराको जानकारी गराइन्छ। त्यो क्वेसन्स बेसिसमा क्लासेस हुन्छ। अब त्यही युनिट बेसिसमा चाहिँ हामी इक्जाम पनि गराउँछौँ। इक्जाम गराउँदा त्यसैको फिडब्याक पनि जान्छ। सँगसँगै विद्यार्थीहरूको सुरुका चरणमा राइटिङलाई पनि हामीले उत्तिकै स्किल अप गर्नुपर्ने हुनाले त्यो फेजमा पनि हामी वर्कआउट गर्दैछौँ, अझ विद्यार्थीहरूलाई राइटिङमा कसरी सुधार गर्न सकिन्छ भनेर। सो अब सम्भवतः डिटेल कुराहरू त धेरै छन् सर, अलिकति हजुरले सोध्दै जानुभयो भने म भन्दै जान्छु।
जस्तै एउटा नयाँ यही माघ 1 गतेदेखि पछिका अनलाइन कक्षाहरूमा सरको नेतृत्वमा र स्मार्ट जीके टिमको म्यानेजमेन्टको अन्तर्गत रहेर एउटा नयाँ स्टुडियो निर्माण हुँदैछ, जुन स्टुडियोमा टिचरले लाइभ क्लास आफ्नो टाइममा आफ्नो टाइम स्लटमा लाइभ क्लास पढाउनुहुन्छ र विद्यार्थी जसलाई चाहिँ म यो टपिक फिजिकली पढ्न पाए हुन्थ्यो भनेर पढ्न मन लागेको छ, उहाँ विद्यार्थी फिजिकली प्रेजेन्ट भएर पनि पढ्न सक्नुहुन्छ। त्यसको तपाईँले बेनिफिट के देखिराख्नु भयो?
त्यो त दुईटा हातमा लड्डु भने जस्तै हो सर। विद्यार्थीले अनलाइन क्लासमा उसले आफ्नो कम्फर्टेबल समयअनुसार हेर्न सक्ने भयो, भिडियो जतिखेर मन लाग्यो हेर्न सक्ने भयो, नोटहरू अलरेडी अभाइलेबल हुनेछ। प्लस कहिलेकाहीँ सरहरूसँग यसो डाउट क्लियरिङ गरौँ, सरहरूसँग बसेर होइन फेस टु फेस इन्टरेक्सन गरेर त्यसरी सिकौँ, त्यो अलिकति अप्ठ्यारो टपिक्सहरू चाहिँ त्यसरी जाउँ भन्ने विद्यार्थीहरूमा त्यस्तो कतिपय छ भने आएर उनीहरूले विद्यार्थीहरूले क्लासमा लाइभ क्लासमा पनि बस्न सक्ने भए, सँगसँगै फिजिकल्ली क्लास एटेन्ड गरेर आफ्नो डाउट क्लियर गर्न सक्ने भए।
लाइभ क्लास पनि हेर्न सक्नुहुन्छ।
सो त्यो चाहिँ यो पनि अर्को यो स्मार्ट जीकेले गरेको नयाँ एउटा स्किम हो। यो नेपालमै यो पनि पहिलोपटक नै हुनेछ।
स्मार्ट जीकेले 2075 सालदेखि नै नेपाल राष्ट्र ब्याङ्क अफिसरको कक्षाहरू सञ्चालन गर्दै आएको थियो, तर सर जोडिनु भएको स्मार्ट जीकेमा 3 वर्ष भयो। म यो 3 वर्षको बिच अन्तरालमा विभिन्न विद्यार्थीहरूले स्मार्ट जीकेबाट नाम पनि निकाल्नु भएको छ, एसिस्टेन्ट डाइरेक्टर पनि हुनुभएको छ। उहाँ विद्यार्थीहरूले निकालिसक्नुभयो र अन्य जो एसपिरेन्ट हुनुहुन्छ आगामी दिनमा पढेर म नाम निकाल्छु, त्यसको लागि कस्तो नेपाल राष्ट्र ब्याङ्कमा जागिर खान लागि त्यो सिलेबसको कन्टेन्टलाई पढेर म एक वर्षमा आउने साउन पछिको विज्ञापन हुनेको जुन कक्षा सञ्चालन भइसकेको छ र 7 महिनाको कोर्स तपाईँले गराइसकेपछि त्यो विद्यार्थी कस्तो विद्यार्थीले यो कोर्स नेपाल राष्ट्र ब्याङ्कको कोर्स जोइन गर्दा आफू 7-8 महिनाको तयारीमा जागिर खान सक्छन् भन्ने देख्नुभयो?
तर यसमा चाहिँ यो कोर्स मोर टेक्निकल र अलिकति लेन्दी भएको हुनाले म अलरेडी कुनै ब्याङ्कमा अथवा कुनै यस्तै सरकारी अफिसर लेभलमा जागिर खाएका विद्यार्थीहरूसँग उनीहरूसँग पढ्ने एक्सपिरियन्स र लेख्ने स्किल एक किसिमको डेभलप भइसकेको हुन्छ, त्यस्ता विद्यार्थीहरूले जोइन गर्न सक्छन्। सँगसँगै मास्टर्स गरिसकेका विद्यार्थीहरू जो जो म्यानेजमेन्टमा अथवा इकोनोमिक्समा मास्टर्स गरिसकेका विद्यार्थीहरूलाई उनीहरूलाई एक किसिमको नलेज भइसकेको हुन्छ, ती विद्यार्थीहरूको लागि पनि यो क्लास उपयुक्त हुन्छ। अब अभियसली नेपाल राष्ट्र ब्याङ्क आफैमा एउटा रिपुटेड जब हो, त्यहाँ जानु सबैको इच्छा हुन्छ। त्यहाँ जानको लागि अहिले पछिल्लो समयमा चाहिँ म कतिको लगातार कन्सिस्टेन्टली त्यसमा वर्कआउट गर्न सक्छु, मेहनत गर्न सक्छु हैन, र इन्स्टिच्युटले दिएको रुल्स अथवा जेनरली गाइडलाइन्सहरूलाई कसरी फलो गर्न सक्छु भन्ने कुराले म्याटर गर्छ। अब पढ्दाखेरि हामीले के कुरालाई फोकस गर्नुपर्छ भने सर मैले मेरो एक्सपिरियन्सले चाहिँ विद्यार्थीहरू सुरुका दिनमा जोइन भएको महिना दिनसम्म चाहिँ पुरै एग्रेसिभ भएर हैन त्यसरी आएको देख्छु, पछि अनि बिस्तारै सेलाउँदै जान्छ। एउटा त्यो अलिकति विद्यार्थीहरूमा देखिएको कमजोरी। दोस्रो भनेको चाहिँ के हो भने अब कोर्स पढ्दै गइसके पछाडि उनीहरूले प्रोग्रेस जानुपर्छ, प्रोग्रेस हुनुपर्छ। जति कोर्स अगाडि बढ्दै जान्छ उनीहरूको स्किल्स भन्नुहोस् अथवा उनीहरूको चाहिँ नलेज, त्यो विषयवस्तु सम्बन्धी ज्ञान बढ्दै जानुपर्छ, प्रोग्रेस हुँदै जानुपर्छ। त्यो कन्सिस्टेन्टली मेन्टेन गर्छु भनेर पनि होइन, एउटा टफ यो कम्पिटिसन हुने गर्दछ। सो यसको लागि चाहिँ पहिलो कुरो एउटा टाइम टेबल बनाएर हैन, उनीहरूले म यो वर्ष यसरी गर्छु भनेर एउटा प्लान बनाएर, स्टडी प्लान बनाएर काम गर्नुपर्छ। त्यसको लागि कोही जब गर्नुहुन्छ भने पनि बिहान बेलुका कति समय छुट्याउन सक्नुहुन्छ फ्यामिली सपोर्ट लिएर। सरले अस्ति यो ट्यु टपरको इन्टरभ्यू पनि सुन्नुभयो होला, उनीहरूले त्यहाँ टपरहरूले के भन्थे त भन्दाखेरि फ्यामिली सपोर्ट हो सबैभन्दा। फ्यामिली सपोर्ट भनेको के हो भने दिनरात कामै मात्रै गर्नु पऱ्यो भने कसरी तयारी, त्यो तयारी गर्नलाई त समय चाहियो नि त, कोर्स भास्ट हुन्छ अनि समय पनि फ्यामिलीले सपोर्ट गरेर निकालिदिनु भयो होइन, तयारी गर्ने समय भयो भने त सम्भव हुन्छ सर, सकिन्छ। यत्रो गाह्रो जसरी मार्केटमा यो नेपाल राष्ट्र ब्याङ्कको त भास्ट छ, सकिँदैन, गाह्रो हुन्छ, टफ, अलिकति टफ लेभलको स्टुडेन्टले मात्रै तयारी गर्ने हो भन्ने हुँदैन। धेरै हामीले ट्रेन हेर्दाखेरि चाहिँ मिडल लेभलका विद्यार्थीहरूले नाम निकाल्छ।
तपाईँकै कुरा हेर्दा तपाईँ आफ्नो आफ्नो पढाइ सेक्टरमा पनि काम गर्दै हुनुहुन्छ, तपाईँ रिसर्चमा पनि वर्क गर्दै हुनुहुन्छ, त्यस्तै साथै एनआरबी अफिसर लगायतका अन्य अफिसरको इकोनोमिक्स किताब निकाल्नमा पनि इन्भल्भ हुनुहुन्छ र साथै जस्तै स्मार्ट जीकेमा तपाईँ बिहान 5 बजेदेखि 6:30 बजे इकोनोमिक्स पढाउनुहुन्छ नेपाल राष्ट्र ब्याङ्क, 6:30 बजेदेखि कम्बो कोर्सलाई पढाउनुहुन्छ इकोनोमिक्स, त्यस्तै फेरि बेलुकाको समयमा 6 बजेदेखि लिएर 10 बजेसम्म तपाईँको कक्षा यहाँ भइरहेको हुन्छ। तपाईँले यो म्यानेज गरिराख्नु भएको छ र विद्यार्थीहरू म्यानेज गर्न सकिरहेका छैनन्, त्यसमा तपाईँले के के समस्या देख्नुहुन्छ? हामीले हेल्थ समस्या छ वा त्यसको तयारी यतिको मेहनत गर्नका लागि चाहिँ डिफ्रेन्ट प्लेसबाट आउनुपर्छ वा विद्यार्थीले केमा समस्याका कारण मेहनत गर्न सकिरहेका छैनन् भनेर देख्नुभयो?
ओके, सो एउटा कुरा, एउटा विद्यार्थीले तपाईँले सुन्नुभएको होला, एउटा विद्यार्थीले एक वर्षमा कहिलेकाहीँ इक्जाम दिँदै जाँदाखेरि 5वटा 6वटा ठाउँबाट नाम निकाल्छ। त्यो नाम निकाल्नुको पछाडि के हो त भन्दाखेरि उसले लेखाइ र पढाइलाई प्यारालली लगेको, त्यो कुरा इम्पोर्टेन्ट छ। अर्को कुरा समय म्यानेजमेन्ट, अघि हजुरले भनिहाल्नुभयो, समय म्यानेजमेन्ट उत्तिकै इम्पोर्टेन्ट छ। समयलाई हामीले कसरी युज गर्ने, कति समय युज गर्ने भन्ने कुरा आफ्नो प्यासन, आफ्नो त्यो पढाइप्रतिको डेडिकेसन, तयारीको प्रतिको डेडिकेसनले डिटरमाइन गर्छ। सो यो कुरालाई, दुईवटा कुरालाई फोकस गर्न सक्यौँ भने र हामीले अघि मैले भनिहालेँ योजना बनाएर जान सक्यौँ भने अभियसली त्यो गर्न सक्यौँ, त्यसमा नाम निकाल्नलाई गाह्रो होइन। अब विद्यार्थीहरूमा चाहिँ अघि मैले भने जेनरली अलिकति कन्सिस्टेन्टली दिन नसकेको, त्यो भइदियो भने सकिन्छ।
कन्सिस्टेन्सी भएपछि विद्यार्थीले सक्नुहुन्छ भनेर भन्नु। साथै यो आजको भिडियोमा म केही अब छुट्याउँदै अन्त गर्न चाहन्छु र के भन्न चाहन्छु भने जसरी हामीले यसपटक सरहरूको इन्भल्भमेन्ट, म्यानेजमेन्ट टिमको इन्भल्भमेन्ट मैले पनि प्रत्यक्ष रूपी अनलाइन बसेर देखेको छु, जसमा नेपाल राष्ट्र ब्याङ्कको सम्भवतः तपाईँहरू कतै कहीँ पनि क्लास लिनुभएको होला र स्मार्ट जीकेले गराएको केही एचिभमेन्ट एक्नोलेजमेन्टको कुरा गर्छु म। साउन 1 गतेदेखि सुरु भयो कक्षा नेपाल राष्ट्र ब्याङ्क अफिसरको, जुन चाहिँ मङ्सिरको अन्तिमसम्ममा फुल सिलेबसको कोर्स सक्नुभयो, सरहरूले सकाउनु भयो। साथसाथै क्र्यास कोर्स पनि नेपाल राष्ट्र ब्याङ्कको अफिसरको हामी सकाउन सक्यौँ र परीक्षाभन्दा 5-7 दिन अगाडि सिलेबस विद्यार्थी कहाँ बुझाएर 2 पटक 3 पटक रिपिट गरेर विद्यार्थीलाई दियौँ। विद्यार्थीले राम्रो गर्नुहुन्छ गर्नुहुन्न भन्ने कुरा चाहिँ उहाँको अथक मेहनतले साथ दिन्छ। र पुनः हामी फेरि सरहरू र स्मार्ट जीके म्यानेजमेन्ट टिम माघ 1 गतेदेखि निरन्तर फेरि भ्याकेन्सी भइसकेपछि परीक्षासम्मका लागि खट्न लागि यहाँ बसिरहेका छौँ, जुडिरहेका छौँ। तपाईँहरू पनि स्मार्ट जीकेमा नेपाल राष्ट्र ब्याङ्क अफिसर पढेर, नेपाल राष्ट्र ब्याङ्क एसिस्टेन्ट पढेर केही गर्न चाहन्छु, सक्छु भनेर चाहँदै हुनुहुन्छ भने दिएका नम्बरहरूमा सम्पर्क गरेर नयाँ कक्षा जोइन गर्न। साथै आगामी दिनमा सरसँगै यसरी नै र अन्य सरहरूसँग पनि उपस्थित भई सिलेबस विभिन्न टपिक वाइज बैंकिङ जुन विज्ञापन हुनेवाला छ, भइसकेको, क्वेसन डिस्कसन लगायतका यसरी कुरा, साथै कुनै विद्यार्थी एचिभ गर्नुभएको छ, उहाँले के किसिमले एचिभमेन्ट प्राप्त गर्नुभएको छ भन्ने कुरालाई चुरोफुरो गरेर ल्याउनेछु र तपाईँहरूमाझ उपस्थित हुने नै छु। यति भन्दै म अतिथि राजकुमार बस्नेतजी सरसँग पनि धन्यवाद माग्दै समय दिनुभएकोमा बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।